नमस्ते, welcome and welcome back to my channel. हजुरहरूलाई फेरि पनि सुस्मिता मोक्तानको च्यानलमा धेरै धेरै स्वागत छ। र हजुरहरू हेर्न सक्नुहुन्छ, आज चाहिँ म आएको छु बिहा घरमा। र बिहा घरमा भन्दाखेरि चाहिँ मेरो नानाको जेठाजुको बिहा छ। सो हामी सबैजना आज चाहिँ बिहानदेखिको काम सघाउनु भनेर चाहिँ आइरहेको छु साथीहरू। र बिहामा चाहिँ हाम्रो के के प्रोसेस चल्दैछ हो, के के तयारीहरू हुँदैछ। अहिले चाहिँ बिहानको बजिरहेछ 7:30। र अहिले चाहिँ खसी काट्ने कामहरू हो, यता चियाहरू बनाउने सबै कामहरू चलिरहेछ क्या साथीहरू। सो म चाहिँ हजुरहरूलाई देखाउँछु आज अहिलेदेखिको लिएर भरे रातिसम्म कस्तो हुन्छ के हुन्छ भनेर। हजुरहरू सबैजना मेरो भिडियो हेरी इन्जोय गर्नुहोला साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला मेरो भिडियो। म चाहिँ नाइट सुट नै लगाएर आइरहेको छु यहाँनिर। बिहान जाडो भइरहेको थियो, त्यही भएर हेर्न सक्नुहुन्छ यसरी प्यान्डलहरू लगाएर रेडी पारिरहेको छ गाइस। खै त हेलो गाइस भनिदिएको तिमीहरूले, welcome छ तिमीहरूलाई मेरो भ्लगमा। यहाँ नाना।
Good morning.
लु यहाँ चिया बनाउने बहिनीहरू हेलो गरिदेऊ, तिमीहरूलाई welcome छ मेरो भ्लगमा। यहाँ चिया पाक्दैछ,
उम्लिनु भएको क्या त्यहाँ पानी त्यति नै गरेको।
पाकिसक्यो। यहाँनिर चाहिँ हाम्रो क्युट बाबु आएको छ। लु सबैलाई गुड मर्निङ भनिदिनु। खै गुड मर्निङ, गुड मर्निङ भन्नु। डल्लुले त नाम पनि भन्नु जान्दैन रहेछ। ऊ चाहिँ डल्लु हो नि, डल्लु क्युट बेबी गर्ल हो। अब चाहिँ म र लु बहिनी हेलो गरिदेऊ। हामी दुईजना चाहिँ चिया बाँड्नुलाई खसी काट्ने जग्गामा जाँदैछु। खसी काट्ने जग्गा चाहिँ घरदेखिको अलिक पर छ। यहाँ चाहिँ मेरो यहाँ मामले चाहिँ यसरी झाडु लाउनु हुँदैछ। माम हेलो गरिदिनुहोस्,
Hello hello,
good morning भनिदिनुहोस्, गुड मर्निङ भनिदिनु।
good morning, bye.
Bye अरे। हामी चाहिँ खसी काट्ने जग्गामा जाँदैछु चिया दिनुलाई। खसी काट्ने जग्गा चाहिँ अलिक पर छ, घरदेखिको पर नै काट्छ नि त खसी चाहिँ। अब त्यहाँ गएर चाहिँ चियाहरू दिनुपर्ने हुन्छ। हजुरहरू हेर्दै गर्नु होला भिडियो। यहाँनिर चाहिँ खसी काट्नुलाई वीरेन्द्र दादा यहाँ बिहान नै 5 बजीदेखिको आएर बसेको। यहाँ गाइज हेर्नु, यहाँ वीरेन्द्र दादा, म त फेरि हौसीरो देखाइदिन्छु त। खसी चाहिँ यसरी छिल्दैछ खसी चाहिँ यहाँनिर। यहाँ चाहिँ कराईमा अम्बो पानी तातो।
त्यसले फेरि उयसमा हाल्छ त्यो भाइ त।
लु बहिनी एक एकवटा निकालेर देऊ न। यहाँ चाहिँ बिहानै चामल केलाउँदैछ। खै हेलो भनिदिएको, खै हेलो भनेको, गुड मर्निङ भनिदिनु। यता हेरेर हौ। यहाँ चाहिँ हाम्रो नाना चामल केलाउनु हुँदैछ। यो चाहिँ नानाको घर हो। यहाँनिर चाहिँ यो स्टेज सजाउनुको लागि चाहिँ सबभन्दा ठुलो हात यहाँनिर छुदेन लामा भाइ, यहाँ सागर लामा, ए सागर मगर। यो स्टेज सजाउने चाहिँ सबभन्दा ठुलो हात चाहिँ तपाईँको छ। यहाँ चाहिँ अझै कामहरू कम्प्लिट नभएको भएर रेडी पार्नु हुँदैछ यहाँ दादाले चाहिँ। यो खाली जग्गामा चाहिँ भरे बेलुका चाहिँ पुच्का, पपकर्न अनि कफीहरू राख्नुलाई बनाएको यो जग्गा चाहिँ। सो फाइनल भएकै छैन अहिलेसम्म साथीहरू, त्यही भनेर काम चलिरहेको छ हो। भरे बेलुका चाहिँ हो हाम्रो यहाँ चाहिँ समाज। सो अहिले चाहिँ रेडी पार्नु हुँदैछ यहाँ दादा चाहिँ सजाउने हो। हाम्रै डेकोरेसनमा नि कन्ट्र्याक्टमा जानुहुन्छ दादा पनि। तपाईँहरूलाई नि तपाईँहरूको घरतिर पनि बिहाको कामहरू पऱ्यो भनेदेखिको चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ हामीलाई। एकदमै सस्तो पर्छ हाम्रोमा चाहिँ डेकोरेसन पनि। यस्तो डिजाइनको हेर्नुहोस् न यहाँ। के काम छ तिम्रो आज? ठिक छ ल। अब चाहिँ नाना र म यहाँनिर दोकानमा आएको छु। यहाँ दोकानमा चाहिँ अब हामीले चाहिँ चिउरा मुराईहरू लिन आएको छु। चिउरा मुराई चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यो काट्दै गरेको खसीहरूको पोटाहरू चाहिँ पकाएर काम गर्नेहरूलाई दिनुपर्ने हुन्छ। सो त्यो दिनुको लागि चाहिँ चिउरा मुराईहरूसँग दिनुपर्ने हुन्छ। सो त्यही भनेर चाहिँ हामी यहाँनिर दोकानमा चिउरा मुराई किन्नु लागि आएको छु। यहाँ चाहिँ मुराई रेडी भइसकेछ, 1.5 किलो। अब यहाँ चाहिँ रिना दिदीले चिउरा ओजन गर्नुहुँदैछ। दोकानभित्र यस्तो छ।
ल 5 रुपियाँ घुमाएर दिए, 3 2 5 2 खुद्रा मिलाएर घुमाएन।
कति यो चिउरा? आधा केजी।
5 रुपियाँ घुमाएर।
आधा केजी भने चिउरा, 1 केजी भने।
यहाँनिर चाहिँ चामल कुट्दैछ। खै यता अनुहार देखाइदिनु त, यस्तो मेहनत गर्दैछ यहाँ बिहामा। खै यता देखाइदिनु न अनुहार नाना।
ठुलो बजार रहेछ भन्दै थियो अस्ति मलाई।
यो चामल चाहिँ के को लागि अरे? माछाको लागि नि, माछाको लागि नि, माछाको मसला।
भरे मेकअप गरेर
हेलो गरिदिनु। यहाँ चाहिँ हाम्रो आङी बसिराख्नु भएको छ। अब यहाँ चाहिँ खसीको पोटा पकाउनुलाई रेडी भएको छ। यहाँ अदुवा लसुन यहाँ चाहिँ म बनाउँदैछु। मेरो काम चाहिँ हो आज खसीको पोटा पकाउने काम। बस यसरी चाहिँ यहाँनिर कुक गर्दैछु आज म चाहिँ। यो बनाउने काम चाहिँ मेरो हुन्छ। मैले दिएको हौ।
भन्नु त भन्दैन।
बिहामा आज पोटा केलाउनु कति झमेला भयो लु बताइदिनु। होइन अफलाइन हौ लु न।
नुन हालेको चिया हौ।
ए नबताउने।
भन्दिनँ।
दादा हो उहाँ बोल न, ऊ बहिनी आएन भए।
त्यो नगर्न सरम लाग्छ मलाई।
पक्का काट्ने हो आज तपाईँले। यहाँ चाहिँ यस्तो लजिज लजिज पाक्दैछ यहाँ। यहाँ चाहिँ काँचै छ।
सो गाइज, यहाँनिर चाहिँ रक्ती पोटा खसीको पाकिसकेको छ। अब यो रक्ती पोटा चाहिँ हामीले सबैजना काम गर्नेहरूलाई बाँड्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ अब हामीले सबैलाई दिने कार्यक्रमहरू पनि सुरु गरिसकेको छु। यहाँनिर चाहिँ हामी सबैजना खाँदैछौँ, नानाहरू पनि खानुहुँदैछ, काम गर्ने सबैजना दिदी बहिनीहरूले खानुहुँदैछ हो। यहाँ चाहिँ मैले खाइसकेको छु र यहाँनिर चाहिँ सबैजनाले बसेर आरामले खानुहुँदैछ। यहाँनिर नाना चाहिँ बेहुलाको नानाले चाहिँ कराईमा खाइराख्नु भएको छ।
अहिले दिन चाहिँ कामहरू सकिसक्यो। अब चाहिँ हामी सबैजना रेडी हुनु जाने र रेडी भएर आएपछि चाहिँ हजुरहरूलाई भेट्नेछु, हेर्दै गर्नुहोला। चाहिँ अहिलेसम्म काम सकेकै छैन, यहाँ चाहिँ कामहरू चलिरहेको छ अहिले पनि, यस्तो भइरहेछ। सो यहाँनिर चाहिँ फाइनल भइसक्यो, यसरी सजाइदिएको छ सिंहासन राखेर। हाम्रो डिजे चाहिँ राति डान्स गर्नुको लागि चाहिँ वहाँ पर डिजे चाहिँ यहाँनिर छ। यताबाट चाहिँ हामी घर जानुपर्ने हुन्छ, एन्ट्री पनि यतैबाट हुन्छ। यहाँनिर चाहिँ सेल्फी कर्नर बनाइदिइरहेछ। ल फाइनली साथीहरू, मेरो चाहिँ फाइनल लुक यो भइसकेको छ। मैले चाहिँ लगाएको छु रेड कलरको साडी। मलाई कस्तो देखेको छ हेर्नुहोस् हजुरहरू। म चाहिँ बिहामा जान रेडी भइसकेको छु र अब चाहिँ म हजुरहरूलाई बिहामा पुगेपछि चाहिँ देखाउने छु बिहामा चाहिँ कस्तो खानापिनाको तयारी हुँदैछ, के के हुँदैछ है। हेर्नु होला मेरो भिडियो हजुरहरू। गाइस, म चाहिँ बिहा घरमा आइपुगिसकेको छु साथीहरू, हेर्दै गर्नुहोस् मेरो भिडियो। यहाँ चाहिँ यसरी खानाको लागि बुफेहरू राखेको छ, यसरी चेयरहरू मिलाएर राखिरहेको छ खाना खानु लागि। यहाँ चाहिँ हाम्रो केटीहरू यसरी रेडी भएर यहाँ अब चाहिँ चिन्दैन बिहानको दिनको अहिले चाहिँ। अब चाहिँ खानापिना समाजको लागि स्टार्ट भइसकेको छ। यहाँनिर चाहिँ बुफेमा यसरी खानाहरू चाहिँ थापेर खानुपर्ने हुन्छ। हाम्रो गाउँमा चाहिँ यस्तो यहाँनिर चाहिँ खानापिना खाने कार्यक्रमहरू चलिरहेको छ गाइस।
दादा आउँछु त, एकछिनमा आइहाल्छु दादा।
ज्वाइँ
दादा आइहाल्छ।
अब चाहिँ खानापिना खाइसकेपछि चाहिँ डान्सपट्टि लागिसकेको छ सबैजना र यहाँनिर चाहिँ एकदमै इन्जोय हुँदैछ, डान्स हुँदैछ, ग्रुपिङ डान्स र गाना चाहिँ बजाउन सकिँदैन किनकि कपिराइट क्लेम लाग्ने डर हुन्छ। सो त्यही भनेर मैले यहाँनिर चाहिँ भोइस कभर गरेको छु। बिहामा चाहिँ सबभन्दा बेसी डान्स गर्ने चाहिँ यहाँनिर दाजु बहिनी छ, उनीहरू दुईजनाको चाहिँ एकदमै बेसी इन्जोय भइरहेछ गाइस।
गाइस, यहाँ चाहिँ चल्दैछ भिडियोहरू, फोटोसुटहरू, जस्तो कि अहिले हेर्नुहोस्, तपाईँहरू हेर्नुहोस् न, एकदमै क्युट। ए म पनि।
यहाँनिर चाहिँ बिहा सकेर सबसे लास्ट डान्स चाहिँ फ्यामिली डान्स, बेहुलाको आमा, बेहुलाको बुहारी, बेहुलाको दिदी सबैजनाको सबसे लास्ट डान्स इन्जोय हुँदैछ यहाँनिर चाहिँ अन्तिमपल्ट।
र फाइनली साथीहरू, हामी चाहिँ बिहा सकेर चाहिँ घरमा आइसकेको छु र अहिले चाहिँ बजिरहेको छ रातिको कति बज्यो, 11 बजिसकेको छ। र अब चाहिँ हामी घरमा आइसकेको छु बिहाको प्रोग्रामहरू सकेर। हजुरहरूलाई मेरो भिडियो राम्रो लागेछ भनेदेखिको लाइक अनि सब्सक्राइब गर्नुहोला भन्दै हजुरहरूको माझमा ल्याएको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई मेरो भिडियो हेरिदिनु भएकोमा।